रूपमा प्रयोग सक्दैनौँ। ओके, ल अब हजुरहरूले पिन गर्नु होला, प्लिज पिन गर्नु होला, मतलब स्क्रिनलाई बायाँतर्फ सार्नु होला र लङ प्रेस गरेर व्हाइट बोर्ड भएको भिडियोलाई लङ प्रेस गर्नु होला। यहाँ PIN pin option आउँछ। ल, you can pin the class video. Okay, आज हामी हेल्पिङ भर्ब्स भनेको के के हो र तिनीहरूको प्रयोग कसरी गर्ने। हिजो हामीले सेन्टेन्स खासमा दुई तरिकाले बन्छ। कुन sentence? Affirmative sentence. Affirmative sentence कति तरिकाले बन्छ? अफर्मेटिभ सेन्टेन्समा दुईटा तरिका छ सेन्टेन्स बन्ने तरिका है। के के होला? जसलाई हामी 1 2 3 मोडल र 1 2 3 4 मोडल भन्ने गर्छौँ। के के होला? Can you imagine? 1 2 3 model भनेको के हो? 1 2 3 4 मोडल भनेको के होला?
1 2 3 भनेको subject, verb and object. 1 2 3 4 भनेको subject, helping verb, main verb and object.
Exactly, एकदम हजुरले भनेको एकदम राइट। अर्थात् हामीले सेन्टेन्सलाई दुई तरिकाले बनाउन सक्छौँ। एउटा 1 2 3 4 मोडल भन्ने हुन्छ। 1 2 3 4 मोडलमा जहिले पनि सेन्टेन्समा सब्जेक्ट हुने गर्छ। नम्बर 1 मा सब्जेक्ट हुने गर्छ, SUBJECT subject. 1 2 3 मोडलमा सुरुमा के हुने गर्दछ? SUBJECT subject. Number 2 मा के हुन्छ? मेन भर्ब, मेन भर्ब। त्यसपछि नेक्स्ट नम्बर 3 मा के हुने गर्छ? अब्जेक्ट। यो हामीले हिजो प्र्याक्टिस गरेको सब्जेक्ट, मेन भर्ब, अब्जेक्ट हुने गर्दछ। 1 2 3 मोडल भन्छौँ हामी यसलाई है। के भन्ने यसलाई हामीले? 1 2 3 मोडलबाट सेन्टेन्स बन्न सक्छ। सब्जेक्ट भनेको के हो? कर्ता। मेन भर्ब भनेको मुख्य क्रिया। अब्जेक्ट भनेको, अब्जेक्ट मिन्स कर्म, अब्जेक्ट भनेको कर्म। एउटा तिनवटा यसलाई हामी भन्न सक्छौँ 1 2 3 मोडल है। सब्जेक्ट भनेको वाट? यो भनेको कर्ता, जो कुछ कर्ता है, जो कुछ कर्ता, जसले केही गर्छ त्यसलाई हामीले कर्ता भन्ने गर्छौँ। मेन भर्ब भनेको के हो? मुख्य क्रिया, मुख्य क्रिया भन्छ है। सेन्टेन्समा हेल्पिङ भर्ब सहायक क्रिया नभए पनि सेन्टेन्स बन्छ। हेल्पिङ भर्ब अनिवार्य हुँदैन, ऐच्छिक हुन्छ, तर मुख्य क्रिया अनिवार्य हुन्छ। र अब्जेक्ट भनेको जसमाथि काम गरिन्छ यसलाई कर्म भनिन्छ। ओके, यसलाई हामी के भन्छौँ? 1 2 3 मोडल। यो 1 2 3 मोडलबाट बन्ने वाक्य के हुन्छ? सधैँ सधैँ के हुन्छ? यो अफर्मेटिभ हुन्छ, अफर्मेटिभ हुन्छ। र यसलाई हामीले नेगेटिभ, इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ र डब्लुएच क्वेसनमा लिँदा अलिअलि परिवर्तन गर्नुपर्ने हुन्छ र यो वाक्य सधैँ अफर्मेटिभ हुन्छ। यो नम्बर 1 सेन्टेन्समा पर्छ, 1 2 3 मोडल। र मेन भर्बमा हामीले हिजो छलफल गरे अनुसार मेन भर्ब अन्तर्गत के के आउँदो रहेछ? के के आउँछ? के के आउँछ ल भन्नुहोस् ल प्लिज। हिजो पढेको कुरा is am are, is am are, was, were, ठिक छ। यिनीहरू एक्लै आउन सक्छ। Is am are, was, were एक्लै आउन सक्छ। र यिनीहरूको पछाडि के हुन्छ? नेगेटिभ बनाउँदा we can use not after them, होइन र? यिनीहरूको पछाडि नट लाग्छ नि। जस्तो अफर्मेटिभ बनाउनु पर्यो, he is a student, ऊ विद्यार्थी हो, ठिक छ। He is a student, ऊ विद्यार्थी हो अथवा उहाँ विद्यार्थी हो। नेगेटिभ बनाउँदा what do you do? He isn't a student अथवा he is not a student, उहाँ विद्यार्थी होइन।
He is happy, उहाँ खुसी हुनुहुन्छ। He is in the room, उहाँ कोठामा हुनुहुन्छ। He is my friend, उहाँ मेरो साथी हो। यसरी हामीले इजबाट वाक्य बनाइरहेको हुन्छौँ र नेगेटिभ बनाउँदा मेन भर्ब भए पनि यहाँ त एक्लै आयो नि, he subject, is main verb, a student object. Is am are was वेयरको हकमा नेगेटिभ बनाउँदा इजलाई नै इजन्ट गरिन्छ। इन्ट्रोगेटिभ, ल ऊ विद्यार्थी हो, ऊ विद्यार्थी होइन, ऊ विद्यार्थी हो र इज अगाडि आयो। Is he a student? ऊ विद्यार्थी हो र, ऊ विद्यार्थी होइन र, अब फेरि इजन्ट अगाडि आयो, जसलाई हामीले एनइजिआइएनटी भन्ने गर्छौँ। Isn't he a student? Isn't he a student? Okay, ऊ विद्यार्थी होइन र। अथवा हामीले अब what does he do, what does he do, WH question बन्यो। What question बनाउँदा हामीले के भन्न सक्छौँ? What does he do, उसले के गर्छ भन्दा answer he is a student भन्ने। What the sorry WH question भयो है। अर्को हामीले नम्बर 5 भनेको डब्लुएच क्वेसन। डब्लुएच क्वेसनमा लिँदा हामीले what does he do, उसले के गर्छ भन्नुपर्छ। यसो भयो भने he is a student answer हुन्छ। What is he अलि हुँदैन, what is he भनिँदैन, what does he do, he is a student. So number 1 sentence, number 2, number 3, number 4, number 5, पाँचवटा वाक्य, पाँच प्रकारमा वाक्य जान्छ। मतलब is am are was वेयरको हकमा के हुँदो रहेछ, त्यसकै पछाडि नट, इजलाई इजन्ट होइन, he is a student ऊ विद्यार्थी हो, he isn't a student ऊ विद्यार्थी होइन, is he a student ऊ विद्यार्थी हो र, अथवा के ऊ विद्यार्थी हो, ऊ विद्यार्थी हो, हो कि होइन, यस्तो अवस्थामा is he a student. ऊ विद्यार्थी होइन अथवा के ऊ विद्यार्थी होइन, ऊ विद्यार्थी होइन र भन्छौँ नि हामी। यस्तो अवस्थामा इजन्टबाट बनाउनु पर्यो। इजन्ट अगाडि ही पछाडि नेगेटिभ क्वेसन, यो अफर्मेटिभ क्वेसन भन्छौँ हामी यसलाई। यसलाई किन अफर्मेटिभ क्वेसन भनिन्छ? इन्ट्रोगेटिभलाई अफर्मेटिभबाट बन्ने भएकोले। अफर्मेटिभको इज अगाडि आयो, ही पछाडि गयो। यसलाई नेगेटिभ इन्ट्रोगेटिभलाई हामीले नेगेटिभ क्वेसन पनि भन्न सक्छौँ, किनकि यो नेगेटिभबाट बनाइन्छ। नेगेटिभको इजन्ट अगाडि ही पछाडि जान्छ। Isn't he a student, ऊ विद्यार्थी होइन र। अब यो डब्लुएच क्वेसन भनेको what does he do सामान्यतया इन्ट्रोगेटिभबाट बन्छ, अथवा उसले के गर्छ भन्दा what does he do. हामीलाई कसैले what do you do भन्यो भने I am a worker, I am a student भन्छौँ नि हामी। त्यसै गरी what does he do, उसले के गर्छ भन्दा he is a student answer हुन सक्छ। सो यसरी हामीले is am are was वेयरको हकमा हामीले अफर्मेटिभबाट नेगेटिभ इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ वा डब्लुएच क्वेसन बनाउँदा पनि यो is am are was were नै युज हुन्छ भने। नेक्स्ट अर्को हामीले has have had do does did भनेको थियौँ हिजो, होइन र? ह्याज have had अरू के के हो? Do does did. ल, has have had do does did, यिनीहरूलाई पनि हामीले मेन भर्बको रूपमा प्रयोग गर्न सक्छौँ भनेको थियौँ हिजो। हामीले हिजोको कुरा हामीले यहाँ थोरै रिभाइज गर्दैछौँ। अब यो ह्याज have had भनेको सँग छ, सँग थियो भन्दाखेरि हो। ए ह्याज have भनेको सँग छ, हजुरहरू पनि लेख्न सक्नुहुन्छ है अलिअलि। ह्याड भनेको सँग थियो भन्दाखेरि मात्रै मेन भर्ब हुन्छ है, यसको पछाडि अर्को भर्ब छैन भने मात्रै मेन भर्ब हुन्छ। अर्को कुरा do does did फेरि के हुन्छ? डु डजले गर्नु अथवा गर्छ भन्ने जनाउँछ भने, यदि डिडले गर्यो भन्ने अर्थ जनायो भने यो मेन भर्ब हुने हो है। सँग छ, सँग थियो, गर्छ गर्यो है, गर्छ गर्छन्, यस्तो भन्दा डु डजको प्रयोग गरिन्छ। यस्तो अवस्थामा हामीले त्यो भन्ने। अब ह्याज ह्याभसँग छ भन्दा ह्याजको प्रयोग कुनसँग गरिन्छ? ह्याज त सिङ्गुलर भर्ब हो, he C it र सिङ्गुलर, he C it र सिङ्गुलरसँग ह्याजको प्रयोग गर्नु पर्यो, ह्याजको प्रयोग। अनि डजको प्रयोग पनि he C it र सिङ्गुलरसँग गर्नु पर्यो। अब यो चाहिँ अलिकति फरक छ सँग छ भन्दा। जस्तो अब यहाँनिर पहिले त हामीले बुझ्नु पर्यो ह्याजका अभिभावक को को हो, ही हो, सी हो, इट हो र singular subject noun भन्ने प्रोनाउन पनि हुनसक्छ।
Singular
समवान समबडी यिनीहरू त नाउन होइन, समवान समबडी त यिनीहरू someone somebody everyone everybody no one nobody anyone anybody यिनीहरू त प्रोनाउन हो, यिनीहरूसँग पनि सिङ्गुलर ह्याज हुन्छ। भने ह्याभको प्रयोग कुनसँग गर्ने हामीले? I, we, you, they र प्लुरल सब्जेक्ट। यो पनि ख्याल गर्नु पर्यो हामीले। आईसँग have, I have a book, we have books, you have books, they have books. पैसा छ भन्नु पर्यो, I have money, we have money, you have money, they have money, my friends have money. र प्लुरल सब्जेक्ट भनेको है, र प्लुरल सब्जेक्ट छ भने त्योसँग के भयो? ह्याभ भयो। उसँग पैसा छ, he has money. उनीसँग पैसा छ, she has money, it has money, this is my purse, it has money. हुन त खासै यो प्रयोग त हुन्न, तैपनि कहिलेकाहीँ यो मेरो पर्स हो, योमा पैसा छ भन्दा it has money भन्न सकियो। This is my purse, it has money, this is my bag, it has oranges. यो मेरो झोला हो, यसमा सुन्तलाहरू छ। कहिलेकाहीँ र सिङ्गुलर सब्जेक्ट छ, Ram has money, Sita has money, my father has money, my brother has money, my friend has money. Singular subject हुनु पर्यो। Someone has money, somebody has money, nobody has money, anybody has money, everybody has money. यस्तो सिङ्गुलर सब्जेक्ट आयो भने ह्याज हुन्छ। भने अब जुनसँग ह्याज हुन्छ त्यहीसँग फेरि के हुन्छ? त्यहीसँग के हुनसक्छ? डज पनि हुन्छ। जुनसँग ह्याभ हुन्छ त्योसँग डु पनि हुन्छ। यसरी पनि बुझ्न सक्छौँ हामीले। यस एनिवे हामीले यिनीहरूलाई एक्लै प्रयोग गर्न सकिँदो रहेछ। ल थोरै प्र्याक्टिकल लिनौँ। ल हजुरमध्ये एनी वान, ल निता पौडेल प्लिज, निता हजुरले अनम्युट गर्नुहोला प्लिज। र एउटा वाक्य ह्याजको प्रयोग गरेर हजुरले एउटा वाक्य, रामसँग पैसा छ भन्दा के भन्ने प्लिज?
सरी सर, म गाडीमा छु।
ए सरी सरी, ओके। ल एनी वान एकजना हजुरहरूले प्लिज, जसलाई कन्फ्युज लाग्छ हजुरहरूले एकदम। ल हेमा ओली, हेमा ओली अहिलेसम्म नबोल्नु भएको सहभागीहरू जति हुनुहुन्छ प्लिज हजुरहरूले अनम्युट गर्नुहोला। हेमा ओली अनम्युट गर्नुहोस्, केही छैन, बोल्दैमा केही जाँदैन, मजासँग अनम्युट गरेर छलफलै गरेर सिक्ने हो। ल रामसँग पैसा छ भन्दा के भन्ने?
Ram has money.
Good, very good. Ram has money भन्ने। हेर्नुहोस् है, अब हामीले यस्तो अवस्थामा ह्याज त मेन भर्ब छ, रामसँग पैसा छैन, नेगेटिभ बनाउनु पर्यो।
Ram has not money.
एकछिन एकछिन, ल प्लिज, राम ह्याज not भन्ने हो?
नै।
Ram does not
have. Good. अब हामीले ह्याजलाई हिजो हामीले पढेको है, यो हामीले ह्याज नट भन्नु भएन, राम डजन्ट have money. अहिले त्यति प्रयोग गरिँदैन, पहिला पहिला त ह्याज नट पनि भनेको पाइन्छ कता कता, तर हामीले मेन भर्ब छ भने यो रुललाई नै फलो गर्नु पर्यो, डजन्ट have नै भनौँ, किनभने हामीले ह्याज नट भन्न थाल्यौँ भने हामी थप कन्फ्युजनमा पर्छौँ, त्यसैले डजन्ट have नै भनौँ है त। ल डजन्ट have money. ल इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ, रामसँग पैसा छ, रामसँग पैसा छैन, रामसँग पैसा छ र भन्दा कसरी सोध्ने? अथवा के रामसँग पैसा छ?
Has Ram money?
हो, फेरि हामी त्यहाँनिर कन्फ्युजन भयो अब, होइन? हो, हो, सुन्नु, सुरुमै डज थप्ने हो, डज थप्ने हो, अनि यो बाँकी अफर्मेटिभलाई जस्ताको तस्तै ल्याउने, मात्रै ह्याजलाई चेन्ज गर्ने हो।
Does have Ram money?
जसरी यहाँ ह्याजलाई ह्याभ गरियो नि नेगेटिभमा, इन्ट्रोगेटिभमा जाँदा पनि ह्याज ह्याभ हुन्छ। Very simple sentence, very common sentence, this is very common sentence. Ram has money, Ram doesn't have money. नेगेटिभमा जाँदा ह्याभ, इन्ट्रोगेटिभमा जाँदा पनि ह्याभ हुन्छ। त्यो ह्याज नेगेटिभ र इन्ट्रोगेटिभमा जाँदा भर्ब वानमा जान्छ, किनकि यसको भर्ब फाइभको रूप डजले चोरिसक्यो, डजले ग्र्याब गरिसक्यो कि।
हजुर।
ह्याजको भर्ब फाइभ कसले लियो? कसले लियो? डजले लियो, डजले।
अब ह्याज भर्ब वानमा फर्किन्छ, त्यसैले डज राख्नु पर्यो। अरू बाँकी जस्ताको तस्तै। पहिला के छ यहाँ सुरुमा अफर्मेटिभमा हेर्नुहोस् त, राम छ कि छैन? छ।
हजुर।
अब यो ह्याजको भर्ब फाइभ कसले लियो?
डजले।
डजले लिइसक्यो। डज पनि त भर्ब फाइभ हो त। अनि एउटै जुत्ता एउटै खुट्टामा के भन्छ, एउटै जुत्तामा दुईटा खुट्टा त अट्दैन, त्यस कारणले एउटै सेन्टेन्समा दुईटा भर्ब फाइभ हुँदैन। के गर्ने ह्याजलाई? Have money. हेर्नुहोस् त कति सिम्पल रुल छ यहाँभित्र। यसको भर्ब फाइभ डजले लिइसक्यो। अब यो ह्याज चाहिँ ह्याभमा झऱ्यो। बाउको झोला छोराले बोक्यो भने बाउ पहिलाकै स्थानमा फर्किन्छ भने जस्तै हो। अथवा आमाको झोला छोरीले लिएपछि आमा आफ्नो ठाउँमा फर्किनु पर्यो। मतलब यो ह्याजको भर्ब फाइभ डजमा आइसकेपछि ह्याज have हुन्छ। नेगेटिभमा पनि त्यही भएको छ नि have, नत्र त डजन्ट ह्याज हुनुपर्ने त होइन।
हजुर।
यहाँ पनि have भयो यो डजको कारणले, यहाँ पनि डज लागेको कारणले गर्दा ह्याज have. केही भएको छैन हेर्नुहोस्। नेगेटिभमा पनि डज प्रयोग भएको छ, इन्ट्रोगेटिभमा पनि डज। नेगेटिभमा not लागेको छ डजमा, इन्ट्रोगेटिभमा डज लागेर अफर्मेटिभ जस्ताको तस्तै झरेका छन् शब्दहरू। राम आफ्नै ठाउँमा झऱ्यो, ह्याज पनि आफ्नै ठाउँमा झऱ्यो, तर have भएर झऱ्यो, मनी आफ्नै ठाउँमा झऱ्यो। अब त नेगेटिभ इन्ट्रोगेटिभ बनाउन के गाह्रो भयो र?
Does not Ram have money?
Does not भन्ने होइन, यदि नट पुरा रूप राख्ने भएपछि डज राम not भन्ने हो। यसमा पनि हामी क्लियर हुनु पर्यो है। कतिपयले डज not भनिराख्नु भएको हुन्छ, त्यस्तो होइन। यदि नट पुरा रूप राख्ने हो भने डज राम not भन्ने हो। Does Ram not have money, रामसँग पैसा छैन र के हामीले यसरी भन्न पर्यो। तर हामीलाई त फेरि छिटो छरितो भन्छौँ नि हामी, छोटो बाटो भएको हुँदा हुँदै लामो बाटो को हिँड्ने। हामीले सजिलो तरिका बढी के गर्छौँ, नेगेटिभमा पनि डजन्ट गर्छौँ। यहाँ पनि यो नटलाई, रामको पछाडिको नटलाई डजमा ल्याएर जोड दिन्छौँ। कुरो बुझ्नुभयो नि? Does Ram not have money भन्दा पनि हुन्छ, होइन म त डजसँगै जोडेर नटलाई लेख्छु, कन्ट्र्याक्टेड फर्म भन्छ यसलाई। डजन्ट राम have money पनि गर्न पाइयो। ल अब डब्लुएच क्वेसनमा जाउँ न। ल रामसँग के छ, रामसँग के छ कसरी भन्ने प्लिज? अब त एकदम सजिलो छ नि। रामसँग के छ?
What does Ram have?
Does.
What does Ram have?
होइन हो, यो यही इन्ट्रोगेटिभबाट बनाउने हो, धेरै इजी हो नि डब्लुएच क्वेसन त। यो मनीलाई हटाइदिने, अगाडि राख्ने, के बनाउने?
What is What does Ram
What is
तपाईँ कता इजतिर गइराख्नु भएको छ? इजतिर जाने होइन, यहाँ डज छ। इजेमारको प्रयोग गर्यौँ।
What does Ram have?
के भन्ने? What does Ram have? रामसँग के छ भन्दा के भन्ने? What does Ram have? रामसँग के छ? उत्तर राम has money, रामसँग पैसा छ। त्यसरी रामसँग पैसा छ, राम has money। रामसँग भाइ छ, राम has a brother। रामसँग बहिनी छ, राम has a sister। रामका बुवा आमा छन्, Ram has parents। Ram has parents, रामको बुवा आमा हुनुहुन्छ। Ram has a girlfriend, रामको गर्लफ्रेन्ड छिन्। कति हो कति, राम मात्रै होइन, रामको ठाउँमा हामीले आई आउने बित्तिकै have हुन्छ। यस्ता वाक्य कति बनाउन सक्छौँ कति हामीले। यसरी ह्याज छ भने डजन्ट have हुन्छ छैन भन्दाखेरि, छ र भन्दा डज राम have यस्तो हुन्छ, छैन र भन्दा does Ram not have money अथवा डजन्ट राम have money. रामसँग के छ, तिमीसँग के छ भन्दा, जस्तो रामसँग के छ भन्दा what does Ram have, तिमीसँग के छ भन्दा what do you have. यहाँ राम भएर पो हजुर
Sir, have आएपछि के चेन्ज हुन्छ सेन्टेन्सहरू?
हुन्छ, ह्याभमा पनि डन्ट लाग्यो। जस्तो रामसँग त ह्याज हुँदैन, के अरे रामसँग त ह्याज हुन्छ। जस्तो अघि हामीले have कुन कुनसँग हुन्छ भन्यौँ, I, we, you, they, होइन र?
हजुर।
अब यहाँ राम भएर पो have भयो त। जस्तो अब तिनीहरूसँग पैसा छ भन्नु पर्यो भने के होला?
They have money.
हो नि। अब यहाँ त हामीले तिनीहरूसँग पैसा छ भन्नु पर्यो भने त अलिक फरक हुन्छ नि वाक्य। ल हेर्नुहोस् है, अब हजुरले have आयो भने के हुन्छ होला? ल रामसँग पैसा छ भन्दा राम have money, तिनीहरूसँग पैसा छ भन्दा they have money.
मसँग पैसा छ भन्दा I have money. यी ह्याभ भनेको पनि सँग छ, देसँग त ह्याज हुने कुरो भएन नि। ल, they have money. अरू तिनीहरूसँग पैसा छैन, के गर्ने? तिनीहरूसँग पैसा छैन भन्दा के भन्न सक्छौँ हामीले?
They don't have money.
Yes, they don't have
They don't.
They don't have money. तिनीहरूसँग पैसा छ र? के तिनीहरूसँग पैसा छ? के भन्ने?
Do they have?
Do they have money? तिनीहरूसँग पैसा छ र भयो। तिनीहरूसँग पैसा छैन र?
Do they not have money?
Do they not have
Money.
money? तिनीहरूसँग पैसा छैन र? अथवा अर्को के भन्न सकिन्छ?
Don't they have money?
Don't they have money? तिनीहरूसँग पैसा छैन र? अरू तिनीहरूसँग के छ?
What do they have?
Good.
What do they have?
What do they have? तिनीहरूसँग के छ? That is, तिनीहरूसँग पैसा थियो भन्दा ह्याड हुन्छ, होइन र? ह्याड भयो भने फेरि के गर्नु पर्यो हामीले? They didn't have money भन्नु पर्यो। They had money. तिनीहरूसँग पैसा थियो भन्दा यसरी भन्नु पर्यो। They have money, they don't have money, do they have money, do they not have money, don't they have money, what do they have? तिनीहरूसँग के छ, होइन र?
हजुर।
यसरी हुन्छ। जस्तो अब हामीले ह्याडबाट बनाउनु पर्यो भने त थोरै चेन्ज गर्नु त हो नि। सँग थियो भन्दाखेरि सँग छ भन्दा पो ह्याभ। अब ह्याड त सबैसँग प्रयोग हुन्छ, आईसँग, युसँग, हिसँग, सबैसँग। यो ह्याडको अर्थ के भयो? सँग थियो भयो, होइन र? तिनीहरूसँग पहिला पैसा थियो, अहिले छैन। They had money भनेको तिनीहरूसँग पैसा थियो। They had friends है, they had parents. ल के गर्ने ल यसमा?
हजुर। They did
अब के गर्ने? हो, they didn't
didn't have money.
They didn't have money.
Have money.
तिनीहरूसँग पैसा थियो र?
Did they have money?
Did they have money?
Did they have money? तिनीहरूसँग पैसा थिएन र?
Did they not have money?
Good. Did they not have money? अथवा अर्को?
What did they?
Didn't they have money?
Didn't पनि गर्न सकियो। Didn't they have money? तिनीहरूसँग के थियो?
What did they have?
What did they have?
यसमा त प्रब्लम नै भएन। ह्याड त सबैसँग लाग्छ नि त। ह्याज र ह्याभ मात्रै हो नि त। ह्याज भनेको he, C, it र सिङ्गुलर सब्जेक्ट। ह्याभलाई चाहिँ I, we, you, they र प्लुरल। अनि ह्याड त सबै सब्जेक्टसँग लाग्छ त, अल सब्जेक्ट्स। सँग थियो भन्दा हो। यसरी यो सँग छ भन्दा ह्याज ह्याभ, सँग थियो भन्दा जुन ह्याडको प्रयोग गरिन्छ नि, हो, यिनीहरू यस्तो अवस्थामा मेन भर्ब हुन्छ, मुख्य क्रिया। हामीले सुरुमा बुझ्नै पर्ने कुरा सब्जेक्ट 1 2 3 मोडलमा सब्जेक्ट हुनसक्छ कर्ता, जसरी हामीले यहाँ दिएको प्रयोग गऱ्यौँ सब्जेक्ट। मेन भर्बमा के को प्रयोग गऱ्यौँ हामीले? ह्याडको प्रयोग यहाँ, अब्जेक्टमा मनी पैसा। यसरी ह्याज ह्याभ ह्याडको प्रयोग गरिन्छ। अर्को के रहेछ ल? Do does डिडको प्रयोग। तर डु डजले यदि गर्छ भन्ने सेन्समा डु डजको प्रयोग गरिन्छ भने I, we, you, देसँग do. फेरि पनि हामीले ध्यान दिनै पर्ने कुरा, यो डुको प्रयोग कुनसँग गर्ने? I, we, you, they र what? Plural subject, होइन र? डुको प्रयोग गर्ने यही त हो नि। अनि डजको प्रयोग कुनसँग गरिन्छ?
He, she,
E, C,
he, C, it र सिङ्गुलर सब्जेक्ट। यसलाई लेखिरहनु परेन, यसो सम्झिएपछि पुग्छ। He, C, it र सिङ्गुलर सब्जेक्ट, होइन र? ल, जस्तो डुलाई मेन भर्बको रूपमा प्रयोग कसरी गर्न सकिन्छ? ल Indra sir, please could you help one sentence?
भन्नु सर।
ल सर, एउटा सेन्टेन्स, म यो काम गर्छु।
म यो काम
I do this work.
Good, yeah.
I do.
I do this work भन्यो भने यो के हुन्छ?
Yes, sir.
अफर्मेटिभ होइन र?
Yes, sir.
I do this Work, yes.
I do this work.
Negative, म यो काम गर्छु।
I don't
Do this book, this work.
I don't do this work. I don't do this work.
I don't do this This work, yeah.
Do this work.
I don't do this work. म यो काम गर्दिनँ। म यो काम गर्छु र?
गर्छु। गर्दिनँ।
के म यो काम गर्छु?
Do I do this work?
Yeah, do I do this work? म यो काम गर्छु Negative interrogative.
Yes, sir. Don't I do this work?
Yes, don't I do this work? के म यो काम गर्दिनँ र? Don't I do this work?
Do this work.
म यो काम गर्दिनँ र भन्दा don't I do this work? त्यस गरी म के गर्छु?
Yes, sir.
म के गर्छु?
What do I do?
Yes, what do I do? म के खान्छु?
What do I think?
Yeah, what do I eat? म के सोध्छु?
Oh, खान्छु। What do I think?
What do I Think?
Think.
लगायत अब यो चाहिँ do, does, डिडबाट हुन सक्छ। अब डुको प्रयोग हामीले डुको प्रयोग गर्यौँ हो।
हजुर।
यदि यहाँ एचई उसले गर्छ भन्दा त डज चाहियो।
Yes.
उसले यो काम गर्छ भन्दा डज चाहियो नि त।
हजुर।
म यो काम गर्छु, I do this.
Yes, sir. Yes, sir.
मेरो होमवर्क गर्छु म, I do my homework. त्यसै I don't म गर्दिनँ, do I do म गर्छु र, don't I do म गर्दिनँ र, what do I do म के गर्छु?
I do
यो भयो।
हजुर।
त्यसरी डजको प्रयोग छ, डजको प्रयोग।
डजको सिङ्गुलर सब्जेक्टमा चाहिँ जस्तो कि does Ram go school?
Does
Suppose Ram, yeah.
होइन, डजलाई मेन भर्बको रूपमा राखेर प्रयोग गर्दा, डजलाई हामीले मेन भर्बको रूपमा कसरी प्रयोग गर्न सक्छौँ डजलाई?
Okay.
Ram does this work.
Ram does this work, ठिक छ।
Ram does, yeah.
Ram does homework भनौँ न। अब रामले गृह कार्य
Yes.
रामले के गर्छ? गृह कार्य गर्छ भन्नु पर्यो सपोज है। रामले के गर्छ? गृह कार्य गर्छ।
गृह कार्य गर्छ।
रामले गृह कार्य गर्छ।
गर्छ। Ram does homework.
Yeah, Ram does homework.
Homework.
Sentence AFF भनेको affirmative. Ram does Homework.
Does homework.
रामले गृह कार्य गर्छ।
Homework.
ल, गर्दैन, NEG.
Ram doesn't.
Yes, Ram doesn't.
Ram doesn't do homework. Doesn't do homework.
हो, हामीले डज not मात्र राखेर हुँदैन, डु पनि राख्नु।
Yes, sir.
है त। Ram doesn't do
Does not do homework.
Homework. रामले गृह कार्य गर्दैन। Ram doesn't do homework. Then interrogative.
Does Ram do homework?
Does Ram do
Homework.
Homework? रामले होमवर्क गर्छ र?
Yes, sir. Doesn't Ram do homework?
या, भनेपछि अब हामीले doesn't Ram do homework, NEG INT.
Do homework, Negative.
Doesn't, DOESNT, doesn't Ram
Interrogative. Yes. Doesn't Ram do homework?
Do homework? Yes. Doesn't Ram do homework?
WH question. What does Ram do?
WH मा जाँदा Yeah. What does Ram do?
What does?
This is WH question, okay? WH question, how can we make WH question? What does Ram do? What Yes, Ram do.
What does Ram do?
रामले के गर्छ? ओके, अब हामीले यहाँ रामले गृहकार्य गर्छ भन्दा राम डज होमवर्क है। रामले गृहकार्य गर्दैन भन्दा यो डजलाई डजन्ट डुमा लिनु पर्यो है। त्यसै गरी हामीले के गर्नु पर्यो? यो डजलाई अगाडि लिनु पर्यो, बाँकी राम डज होमवर्कलाई जस्ताको तस्तै ल्याउनु पर्यो, तर डजलाई डुमा झार्नु पर्यो।
अगाडि
Does Ram do homework? के रामले होमवर्क गर्छ? त्यसै गरी रामले होमवर्क गर्दैन र? रामले होमवर्क गर्दैन र?
Yes, sir. Doesn't Ram do homework?
Doesn't Ram do homework? रामले के गर्छ? What does Ram do? यही वाक्यलाई हामीले हेर्नुहोस् है, यही वाक्यलाई हामीले के गर्न सक्छौँ? थोरै चेन्ज गर्न सक्छौँ। कसरी चेन्ज गर्न सक्छौँ? कसरी? डजलाई गर्छलाई के गराइदिन सक्छौँ हामीले?
गर्यो।
गर्यो।
गर्यो भन्नु पर्यो भने अब के गर्ने?
हजुर।
रामले Homework
Ram did.
फर्स्टमा did थप्नु छ।
गर्यो। यहाँ के थपिन्छ?
Ram did homework. Yes, did थप्नु छ।
हो, राम रामले गृह कार्य गर्यो।
हजुर।
रामले गृह कार्य गरेन।
Ram didn't did not didn't, yeah, Ram didn't do homework.
Ram Ram didn't do homework.
Yes, sir.
रामले गृह कार्य गरेन।
Yeah.
रामले गृह कार्य गरेन।
Did Ram do homework?
Did Ram do homework?
Did Ram do homework?
रामले गृह कार्य गरेन र?
Didn't Ram do homework?
Didn't Ram do homework? रामले के गर्यो?
What did Ram do?
What did
What did Ram do? यसरी यो डिडको प्रयोग त हामीले जुनसुकै सब्जेक्टसँग गर्न सक्छौँ। अघि जुनसँग ह्याज गर्यौँ त्योसँग डज, जुनसँग ह्याभ भयो त्योसँग डु। अब डिडको प्रयोग हामीले जुनसुकै सब्जेक्टसँग
डिडको प्रयोग हामी सबै सब्जेक्टसँग युज गर्न सक्छौँ।
यसमा हाम्रो कन्फ्युजन छैन जस्तो लाग्छ अब है। सेन्टेन्स अफर्मेटिभ सेन्टेन्स कसरी बन्दो रहेछ? सब्जेक्ट, मेन भर्ब, अब्जेक्ट बन्दो रहेछ। अफर्मेटिभबाट हामीले नेगेटिभ, इन्ट्रोगेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ र डब्लुएच क्वेसन कसरी बन्दो रहेछ भन्ने कुरा समेत प्र्याक्टिस गर्यौँ। अफर्मेटिभको मात्रै कुरा भयो भएन, होइन र?
I think all I thought all participants, they are understood.
Yeah, so here हामीले अफर्मेटिभ बनाउँदा पो यो subject, main verb, object, 1 2 3 model. अब बाँकी नेगेटिभ, इन्ट्रोगेटिभ बनाउँदा यो दायाँ बायाँ अलिअलि हुन सक्छ। ल, अब नेक्स्ट अर्को के हो? Verb 1, verb 2, verb 5, यो तिनवटा मेन भर्बहरू एक्लै आउन सक्छ है। जस्तो verb 1, verb 2, verb 3, verb 4, verb 5 भन्ने हुन्छ यो मेन भर्बको रूपहरू। फर इक्जाम्पल, जस्तो भर्ब 1मा हामीले कुनै एउटा भर्ब लिन सक्छौँ। जस्तो जिओ गो भनेको भर्ब 1, जानु, अन्त्यमा नु आउने। Verb 2 means WENT went, गयो, second form भयो।
When
जिओएनई gone,
gone, third form.
गएको, र जिओआइएन
Going.
गइरहेको, चौथो रूप भयो। अब अर्को के हुन सक्छ?
Goes.
Goes.
जिओइएस गोज, जान्छ, जान्छे, जानुहुन्छ। अब यो मध्ये first verb 1, verb 2, first, second र लास्ट, यो तिनवटा फर्म्सहरू पनि अघि जसरी has, have, had, do, does, did को प्रयोग गरियो, यसरी नै आउन सक्छ। र नेगेटिभ बनाउँदा भर्ब 1 छ भने के हुन्छ? Don't plus verb 1। Verb 2 छ भने के हुन्छ?
Did not.
Plus verb 1। र भर्ब 5 बनाउँदा के हुन्छ?
Doesn't.
Doesn't plus Verb 1 है।
Does. Verb one.
अब हामीलाई के थाहा छ भने is am are was were पछि नट थपेर त नेगेटिभ बन्छ भन्ने कुरा थाहा छ है। त्यसै गरी हामीले यो भर्ब वानको पछाडि पनि नट थपेर नेगेटिभ बन्छ कि भन्ने लाग्न सक्छ हामीलाई सुरु सुरुमा। Is am are पछि नट लाग्छ भने, जस्तो I go to market छ अथवा they go to market, you go to market छ भने यसको पनि गो not गर्न होइन गरेर नेगेटिभ हुन्छ त? Is it possible? No.
No, sir.
No.
It is not possible. Go छ भने हामीले डन्ट गोमा लिनु पर्यो। गोको नेगेटिभ don't go. वेन्टको वेन्टको negative
Don't go. Didn't.
Didn't go.
Yeah.
जिओइएस गोजको negative Doesn't go.
Doesn't go.
Doesn't go.
हो, यो कुरामा हामी क्लियर हुन पर्यो। र अर्को कुरा, भर्ब वानसँग हुने कुन कुन सब्जेक्टसँग भर्ब वान हुन्छ, यो कुरा हामीलाई थाहा हुनु पर्यो। अघि जुनसँग ह्याभ भयो त्योसँग भर्ब वान हुन्छ। सिङ्गुलर र प्लुरल भर्ब हामीलाई थाहा हुनु पर्यो है। सिङ्गुलर र प्लुरल भर्ब हामीलाई थाहा हुनु पर्यो। हामी के कुरामा क्लियर हुनु पर्यो भन्दा भर्ब वानको प्रयोग आईसँग भर्ब वान, वीसँग भर्ब वान, युसँग भर्ब वान, देसँग भर्ब वान। भनेपछि यो चारवटा प्रोनाउन सब्जेक्टको रूपमा अत्याधिक प्रयोग हुने। र अर्को के हो? दे र प्लुरल। प्लुरल सब्जेक्ट छ भने त्योसँग के के हुन्छ ल भन्नुहोस् ल। भर्ब वान हुन्छ, त्योसँग ह्याभ हुन्छ, त्योसँग डु हुन्छ। I we you they र प्लुरल सब्जेक्ट छ भने भर्ब वान, have र डुको प्रयोग गर्नु पर्यो हामीले 1 2 3 model. He, she, it, they, someone, somebody, anyone, anybody भन्दा पनि हुन्छ। He, she, it, sorry they हुँदैन, he, she, it, someone, somebody, anyone, anybody, everyone, everybody र सिङ्गुलर सब्जेक्ट अथवा he, she, it र सिङ्गुलर सब्जेक्ट छ भने सिङ्गुलर सब्जेक्ट भन्नाले हामीले someone, somebody, everyone, everybody यो सम्झिनु पर्यो। योसँग भर्ब 5, ह्याज र डजको प्रयोग हुन्छ। यो कुरालाई एकदम हामीले ख्याल गर्नु पर्यो। आईसँग, वीसँग, युसँग, देसँग, अलसँग, बोथसँग र प्लुरल सब्जेक्टसँग भर्ब वानको, ह्याभको र डुको प्रयोग हुन्छ। जुन यो 1 2 3 मोडलको कुरा मात्रै गरेको अहिले। He, H he भनेको ऊ, सी भनेको उनी, इट भनेको यो र सिङ्गुलर सब्जेक्ट छ। सिङ्गुलर सब्जेक्ट भनेको के के हो? राम मात्र भन्यो भने सिङ्गुलर, अ काउ भन्यो भने सिङ्गुलर, समवान भन्यो भने सिङ्गुलर। यसरी बुझ्नु पर्यो हामीले। समवान, समबडी होइन, हामीले जो इन्डेफिनिट प्रोनाउन भनेर प्रोनाउनमा पढ्यौँ नि, someone, somebody, everyone, everybody, no one, nobody, anyone, anybody, यस्तो भन्यो भने यिनीहरू पनि सिङ्गुलर सब्जेक्ट हुन्छ। यिनीहरूसँग पनि भर्ब 5, ह्याज र डजको प्रयोग गर्नु पर्यो। ल, यसमा समस्या भएन। यो कुरा हामीलाई थाहा भइसक्यो भने अब हामीलाई नेगेटिभ इन्ट्रोगेटिभ बनाउन पनि गाह्रो भएन। They go to market, तिनीहरू बजार जान्छन् भन्दा they go to market. ल, रेली तामाङ प्लिज हजुरले अनम्युट गर्नु होला म्याम। रेली म्याम, तिनीहरू बजार जान्छन् भनेको के होला? मिनिङ के हुन्छ? They go to market भनेको के हुन्छ?
उनीहरू बजार जान्छन्।
उनीहरू बजार जान्छन्। अब जान्नन् भन्नु पर्यो भने के गर्ने ma'am?
They do not.
They
Do not.
Do नटलाई के पनि भनिन्छ अर्को छोटोमा?
Don't.
Yes, don't. They don't अरू गो टु मार्केट होइन ma'am? They don't go to market. अब इन्ट्रोगेटिभ?
Do they go?
या हामीले सुरुमा डु राख्ने, अरू बाँकी जस्ताको तस्तै। Do they
Go to market.
Go to market. ल, मिनिङ के के भयो म्याम? अफर्मेटिभको मिनिङ के भयो? अफर्मेटिभले यो they go to मार्केटले के जनाउँछ?
तिनीहरू बजार जान्छन्।
जान्छन्।
र
त्यसपछि नेगेटिभले?
जान्छन् र।
होइन, अफर्मेटिभ पहिला अफर्मेटिभ। यो they go to market भनेको के हो?
तिनीहरू बजार जान्छन्।
तिनीहरू बजार जान्छन्। नेगेटिभको?
जाँदैन।
जाँदैनन्। तिनीहरू बजार जाँदैनन्। इन्ट्रोगेटिभको? Do they go to market भनेको के होला?
जान्छन् र।
यस, तिनीहरू बजार जान्छन् र। अब अर्को नेगेटिभ इन्ट्रोगेटिभमा जाँदा के हुन्छ होला?
Did they don't गर्दा पनि हुन्छ, do they not गर्दा पनि हुन्छ, don't they भन्दा पनि हुन्छ।
Don't. Don't they?
कसरी भन्न सक्छौँ हामीले?
Don't they go to market?
Don't they go to market, यो भनेको
जाँदैनन् र?
यस, तिनीहरू बजार जाँदैनन् र, अथवा के तिनीहरू बजार जाँदैनन्? तिनीहरू कहाँ जान्छन्? डब्लुएच क्वेसन होला होइन? अब कसरी भन्ने?
हजुर, कहाँ? Where?
Where
Where do they go to market?
Go to market भन्ने कि नभन्ने? टु मार्केट भन्ने कि नभन्ने? के गर्ने होला? नभन्ने। यही टु मार्केटको सट्टामा त वेयर आएको हो।
Where they go?
होइन?
Where do they go?
Where Yes, where do they go? To मार्केटकै सट्टामा वेयर आएको हो भनेर
Do they
Where do they go? तिनीहरू कहाँ जान्छन्? उत्तर फेरि यही माथि सिरानमा छ, they go to market, होइन र? अब स्लाइड
सर, त्यो इन्ट्रोगेटिभको त्यो पछाडिको मार्केट चाहिँ नराख्नु।
हो, पछाडिको टु मार्केटलाई हटाएर वेयर राखिदिने हो। प्लेस अब्जेक्टको स्थानमा भएको वर्डहरूलाई हटाइदिने, वेयर राखिदिने। Where do they go?
हुन्छ सर।
तिनीहरू कहाँ जान्छन्? What do they eat? तिनीहरू के खान्छन्? What do they play? तिनीहरूले के खेल्छन्? थोरै चेन्ज गरिदिउँ न म्याम यसलाई। ल, भर्ब टूमा लिँदा के हुन्छ? ल ल म्याम, भर्ब टूमा जाँदा के हुन्छ? They went to market. यो भनेको के भयो ma'am? They went to market भन्नाले हामी के बुझ्छौँ?
Didn't. हजुर।
They went to market भनेको तिनीहरू बजार
तिनी हजुर।
तिनीहरू बजार
गएको।
होइन, गए मात्रै, गए। कुनै काम भयो भन्ने जनाउँछ नि त भर्ब टू त। गएको होइन, भर्ब टू। गएको भन्दा त भर्ब थ्री भयो। गयो, गए भन्दाखेरि त भर्ब टू हुने भयो। जस्तो they went भनेको तिनीहरू बजार, वेन्ट भनेको गए भन्ने म्याम, गए भन्ने, गएको भन्ने त्यो त भर्ब थ्री र भर्ब फोर त हामी आउँदैछौँ है।
गए। गयो।
गए भन्दा they went to market भन्ने हो। गएनन् भन्दा
Didn't go to market.
Didn't go भन्ने। अघि गो हुँदा don't go भएको थियो, अब यहाँ डिडन्ट लगाउने।
हजुर।
गए, जस्तो अब गए त, के तिनीहरू बजार गए त भन्दा के भन्ने? Did they go to market?
Did they?
अब यस्तै वाक्य हामीले अरू बनाउन सक्छौँ कि सक्दैनौँ?
Didn't.
Did plus subject plus verb one राखेर तिनीहरूले फुटबल खेले भन्दाखेरि पनि यही तरिकाले वाक्य बन्छ। जस्तै did they play football, यस्तो हुन्छ। ल अर्को, अब गएनन् र भन्दा के भन्ने?
Didn't.
They go to market. तिनीहरू कहाँ गए भन्दा के भन्ने? Where did they go?
Did.
तिनीहरू कहाँ गए? यसरी तिनीहरू बजार गए, तिनीहरू बजार गएनन्, के तिनीहरू बजार गए, तिनीहरू बजार गएर, तिनीहरू बजार गएनन् र तिनीहरू कहाँ गए? क्रमशः यसको पनि सूत्र छ, subject plus verb two plus other words, subject plus didn't plus verb one plus other words. कुनै काम भएन भन्दा यो हुन्छ, भयो र भन्दा did plus subject plus verb one plus other words, भएन र भन्दा didn't plus subject plus verb one plus other words, WH word plus did plus subject plus verb one भन्ने स्ट्रक्चर छ। कुनै काम भयो भन्दा भर्ब टू, भएन भन्दा डिडन्ट प्लस भर्ब वान, जस्तो गयो भन्दा वेन्ट। अब हामीले यहाँनिर ध्यान दिनुपर्ने कुरा हेर्नुहोस् है, कुनै काम भयो भन्दा के हुँदो रहेछ? कुनै काम भयो भन्दा भर्ब टूको प्रयोग, भर्ब टू भनेको भयो है, भर्ब टू भनेको भयो, वेन्ट भनेको भर्ब टू, they went तिनीहरू गए, they played तिनीहरूले खेले, They ate तिनीहरूले खाए। कुनै काम भयो भन्दा भर्ब टू। अर्को के हुँदो रहेछ? डिडन्ट प्लस भर्ब वानले के जनायो? भएन है। जस्तो तिनीहरूले तिनीहरू बजार गएनन् भन्दा यो काम भएन नि त। डिडन्ट प्लस भर्ब वानले भएन भन्ने जनाउँछ। त्यसै गरी अर्को भयो र भन्दा did plus subject plus verb one, यसले कुनै काम भयो भनेर क्वेसन गर्दाखेरि did plus subject plus verb one लगाउनु पर्यो। जस्तो did they go to market भयो, did they play football, did they eat rice, तिनीहरूले भात खाए भन्दा did plus subject plus verb one लगाउनु पर्यो। त्यसरी भएन भन्नु पर्यो भने didn't plus subject plus verb one है, कुनै काम भएन र भनेर क्वेसन गर्नु, didn't plus subject plus verb one, भएन र है, भएन र। जस्तो didn't they go to market, तिनीहरू बजार गएनन् र। Didn't you eat rice, तिमीले भात खाएनौ र। Didn't they play football, तिनीहरूले फुटबल खेलेनन् र। Didn't plus subject plus verb वानले कुनै काम भएन र भन्ने जनाउँछ भने यहाँ अब WH word plus did plus subject plus verb वानले अब कुनै काम कसरी, किन, कहिले आदि भयो भन्ने जनाउनलाई हामीले WH word plus did plus subject plus verb वानको युज गर्नु पर्यो। यसै गरी जसरी हामीले डिडको स्ट्रक्चर बनायौँ त्यसै गरी डुको स्ट्रक्चर पनि बन्छ है। डुले के जनाउँछ? कुनै काम हुन्छ। Don't plus verb वानले हुँदैन, do plus subject plus verb वानले हुन्छ र don't plus subject plus verb वानले हुँदैन र WH word plus do plus subject plus verb वानले हैन कुनै काम कसरी किन हुन्छ भन्दाखेरि यो स्ट्रक्चरहरू युज भइरहेको हुन्छ। ल ठिक छ। अब अन्त्यमा भर्ब फाइभलाई हामीले कसरी बनाउन सक्छौँ? भर्ब फाइभले कुनै काम हुन्छ भन्ने जनाउँछ नि हो। भर्ब फाइभले कुनै काम हुन्छ भन्ने जनाउँछ। जस्तै हामीले गोजबाट सेन्टेन्स बनाउनु पर्यो। ल भर्ब फाइभबाट राम Ram बजार जान्छ, Ram goes to market, Ram goes to MARKET market.
Ram goes to market. Ram goes to market.
यो गोज भनेको के हो? भर्ब फाइभ। भर्ब फाइभ भनेको हुन्छ, गोज भनेको जान्छ भयो। हेर्नुहोस् है, फेरि यसलाई अलिक तल लेखौँ। फेरि हामीले यहाँ बुझ्नै पर्ने कुरा हेर्नुहोस् है, यहाँनिर अब कसरी वाक्य बन्छ भन्ने कुरा। जस्तो राम बजार जान्छ भन्ने वाक्य बनाउनु पर्यो। हेर्नुहोस् है, अब यहाँ के हुन्छ? Ram goes to
Go market to market.
अब यो वाक्यको हामीले अध्ययन गर्नु पर्यो। यहाँ के को प्रयोग भएको छ?
Goes B5.
V5। V5 भनेको कुनै काम हुन्छ। V5 भनेको कुनै काम हुन्छ। यहाँ जान्छ भन्दा पो गोज भयो त, खान्छ भन्दा त इट्स हुन्थ्यो नि त। He it's र सिङ्गुलर सब्जेक्टसँग त भर्ब फाइभ हुन्छ। खेल्छ भन्दा त PLAYS plays हुन्थ्यो होला नि त। गाउँछ भन्दा SINGS sings हुन्थ्यो होला नि त। हो, हामीले भर्बको अध्ययन गर्ने भनेकै यही हो। हामीसँग रेगुलर र इरेगुलर भर्बको लिस्ट म हजुरहरूलाई पठाइदिन्छु, हजुरले अध्ययन गर्न सुरु गर्नु होला। अब कुनै पनि भर्ब, यहाँनिर भर्ब फाइभ आयो भने त्यो भर्ब फाइभको अर्थ हुन्छ, गोजको अर्थ जान्छ भयो, जानुबाट जान्छ। अब नेगेटिभ गराउँदा के हुन्छ? यदि भर्ब फाइभ छ भने Ram doesn't go to
Doesn't go to market.
ल अहिले हामीले एउटा यहाँ डजन्ट गो मात्रै थाहा पाएर भयो त, यो भित्रको रहस्य कुनै काम हुँदैन भन्दाखेरि इङ्ग्लिसमा के प्रयोग हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। कुनै काम हुँदैन भन्दाखेरि के हुँदो रहेछ अब? डजन्ट प्लस भर्ब वान। ल हेर्नु, हुँदैन। ल डजन्ट गो भनेको त जाँदैन भयो, डजन्ट it भनेको त खाँदैन होला नि त। डजन्ट it खाँदैन, डजन्ट प्ले खेल्दैन, उसले फुटबल खेल्दैन, he doesn't play भन्ने होला।
यहाँभित्रको रहस्य हामीले के बुझ्नु पर्यो? हुँदैन भन्दाखेरि डजन्ट प्लस भर्ब वान हुँदो रहेछ। जस्तो म जान्छु हुन्छ भन्दाखेरि भर्ब वान पनि हुन्छ है फेरि। जस्तो म जान्छु, I go to market भन्दाखेरि भर्ब वानले हुन्छ भन्ने जनाउँछ फेरि है। म जान्छु भन्दाखेरि I go to market verb वानले हुन्छ जनाउँछ। I don't go, don't go माने पनि हुँदैन हुन्छ फेरि। यो पनि हामीले यो फरक पनि बुझ्नु पर्यो, भर्ब वान र भर्ब फाइभको बिचको फरक पनि बुझ्नु पर्यो है। सँग छ भन्दाखेरि ह्याज, सँग छैन भन्दाखेरि डजन्ट have, सँग छ र भन्दाखेरि के भन्ने, यो पनि हामीले बुझ्नु पर्यो। भनेपछि डजन्ट प्लस भर्ब वानले हुँदैन। अब इन्ट्रोगेटिभमा जाँदा के हुन्छ? Does plus subject plus verb one होइन र? जस्तो does Ram
Does Ram go to market?
Go to market, यो भनेको के हो? के हो यो भनेको? डज प्लस सब्जेक्ट प्लस भर्ब वान होइन र?
राम मार्केट जान्छ र?
Does plus subject plus verb one भएन र? यो भनेको के हो?
के राम बजार जान्छ र?
हुन्छ र भने हो नि, होइन र? जस्तो रामसँग पैसा छ र भन्दा पनि यही हुन्छ, does Ram have money, does plus subject plus verb one हुन्छ र। जस्तो does Ram go, does Ram eat, यसैमा does plus subject plus verb वानले हुन्छ र भन्ने जनाउँछ। जस्तो गोले अब यहाँ जान्छ र भन्ने भयो। अब हुँदैन र भन्दा के गर्ने? यो नेगेटिभ इन्ट्रोगेटिभ हुन्छ। के हुन्छ? हुँदैन र भन्दा doesn't Ram
Doesn't Ram go to market? Go to market.
Market. हुँदैन र भन्दा के हुँदो रहेछ? कुन सूत्र प्रयोग हुँदो रहेछ? कुन structure? Doesn't plus subject plus verb one. यो भनेको हुँदैन र भन्दाखेरि यो युज गर्नु पर्यो। Doesn't Ram eat rice, रामले भात खाँदैन र। Doesn't plus subject plus verb one, हुँदैन र भन्दा। यसरी भर्ब फाइभको negative doesn't plus verb one, त्यसरी इन्ट्रोगेटिभमा does plus subject plus verb one, negative इन्ट्रोगेटिभमा doesn't plus subject plus verb one. सुरुमा हामी यो विषयवस्तुहरूमा क्लियर भएर अनि मात्रै हामी हेल्पिङ भर्बमा गयौँ भने अनि हामीलाई सेन्टेन्स बनाउन सजिलो हुन्छ। सुरुमा हामीले 1 2 3 मोडल भनेको के हो अनि यो कुराहरू बुझ्न जरुरी छ। त्यसै गरी नेक्स्ट अब डब्लुएच क्वेसनमा जाँदा के हुन्छ? WH question.
Where does Ram go?
Where does Ram go? Ram कहाँ जान्छ? डब्लुएच क्वेसन भनेको यो, राम कहाँ जान्छ भन्दा हामीले where does Ram go, जस्तै राम कहाँ जान्छ? स्ट्रक्चर के भयो? WH word plus does plus verb, subject plus verb one. WH word plus does plus subject plus verb one. त्यसले कुनै काम किन, कसरी आदि हुन्छ, डट डट हुन्छ भनेर क्वेसन गर्नु पर्यो भने यो भयो है त। यसरी हामीले भर्ब फाइभले कुनै काम हुन्छ, जस्तो गोज भनेको जान्छ, डजन्ट प्लस भर्ब वानले कुनै काम हुँदैन, जस्तो डजन्ट गो जाँदैन, डजन्ट it खाँदैन, डजन्ट प्ले खेल्दैन। त्यसै गरी does plus subject plus verb वानले कुनै काम हुन्छ र, जस्तो डज राम गो, राम जान्छ र, डज राम स्लिप, राम सुत्छ र। Doesn't plus subject plus verb वानले कुनै काम हुँदैन र भन्ने जनाउँछ, जस्तो doesn't Ram go, doesn't Ram play. त्यसै गरी WH word plus does plus subject plus verb वानले के जनाउँछ? कुनै काम कसरी हुन्छ, किन हुन्छ, कहिले हुन्छ, जस्तो राम कहिले, राम कहाँ हुन्छ भन्ने हुन्छ, जस्तो where does Ram go, Ram कहाँ जान्छ। हो, यो स्ट्रक्चरलाई हामीले ख्याल गर्नुपर्छ है त। यसमा एनी क्वेसन्स? ल, नो क्वेसन्स। अब हामीले ह्याज ह्याभको पनि त्यही हो है, is am आरको पनि त्यही हो। जस्तो इज भनेको he is happy, is भनेको छ, छ अथवा हो। He is Ram, ऊ होइन भन्दा हामीले के गर्नु पर्यो? छ भन्दा इजको प्रयोग। जस्तो इजबाट पनि हामीले बनाउनु पर्यो भने, सपोज यो इजबाट बनाउनु पर्यो भने के हुन्छ ल? हामीले के बुझ्नु पर्यो भने, जस्तो इजबाट सेन्टेन्स बनाउनु पर्यो भने Ram is happy, Ram is happy के भयो? इज भनेको के हुँदो रहेछ? छ। कहिलेकाहीँ हो पनि हुन्छ है, छ अथवा हो। यो सेन्टेन्समा छ नै भयो। पहिलो सेन्टेन्स यसलाई हामीले अफर्मेटिभ भन्यौँ। राम is happy, यो अफर्मेटिभ भयो। Ram is in the room, Ram कोठामा छ भन्दा पनि Ram is in the room. Ram is sad, Ram दुखी छ। Ram is in a problem, Ram समस्यामा छ। Ram is sick, Ram बिरामी छ। I am sick, म बिरामी छु। They are sick, तिनीहरू बिरामी छन्। I was sick, म बिरामी थिएँ। हामीले यो इज सिकेपछि यो is am are was were सबैको बनाउनु परेन क्या। अब नेगेटिभमा जाँदा के भन्ने? Ram isn't Happy.
Isn't happy.
अब यहाँ बुझ्नु पर्यो के बुझ्नु पर्यो? इजन्ट बुझ्नु पर्यो नि त। इजन्ट भनेको के रहेछ? छैन।
छैन।
हो, Ram isn't happy, Ram कोठामा छैन भन्दाखेरि Ram isn't in the room. Ram isn't sick, Ram बिरामी छैन। I am not sick, they are not sick. अब यो is am are was were सबै आइहाल्छ। अब यहाँ के हुन्छ?
Is Ram happy?
Is Ram happy? यो भने के भयो? के भयो?
Ram खुसी।
Is plus subject plus other words भयो। यसको अर्थ छ भन्ने, राम खुसी छ र? Is Ram happy? होइन, यस्तो अवस्थामा यो छ र भन्ने हुन्छ। Is Ram happy? यसरी is plus other वर्ड्समा छ, इजन्ट प्लस अदर वर्ड्सले छैन, is plus subject plus other words आयो भने यस्तो अवस्थामा छ र भन्ने हुन्छ। अब यसलाई के हुन्छ? इजलाई इजन्ट गरायो भने इजन्ट राम ह्याप्पी। राम कस्तो छ भन्दा how is Ram, होइन र? यसरी यो is am are was वेयरबाट बनाउन सकियो। त्यसरी ह्याज have ह्याडबाट पनि हामीले कसरी बनाउन सक्छौँ? ह्याज प्लस अदर वर्ड्स आउनु पर्यो। जस्तो Ram has a book, Ram has a book, ह्याजको अर्थ के भयो?
छ।
ह्याजको अर्थ सँग छ। सँग छैन भन्दा के होला? सँग छैन।
Ram doesn't have a book.
Doesn't.
Ram doesn't have, Ram doesn't have a book. यसरी डजन्ट have, डजन्ट have भनेको के रहेछ? सँग छैन। Ram doesn't have friends, रामसँग साथीहरू छैनन्, रामसँग साथीहरू छैनन्, के भयो? त्यसै गरी does Ram have a book, यो के भयो? Does plus subject plus verb one भयो नि त। Does plus subject plus verb वानले के जनायो? छ र भन्ने जनायो, होइन र? Does Ram have friends, does Ram have a book, रामसँग किताब छ र, रामसँग साथीहरू छन् र। अर्को के होला?
Doesn't.
Doesn't Ram have a book, यसले के जनायो? Doesn't plus subject plus verb one भएन र? Doesn't plus subject plus verb वानले के जनाउँदो रहेछ? छैन र। Doesn't plus subject plus verb वानले सँग छैन र भन्नु पर्यो। यसमा सँग छ र भन्नु पर्यो। सँग छ र, सँग छ र, सँग छैन र भन्दा doesn't plus subject plus ह्याभ भन्नु पर्यो। भर्ब वान भन्नाले ह्याभ, यहाँ पनि भर्ब वान भन्नाले ह्याभ भन्ने बुझ्नु पर्यो। त्यसरी डजन्ट प्लस सब्जेक्ट, सब्जेक्ट plus ह्याभले के जनाउँछ? सँग छैन र भन्ने जनायो, होइन? यो तरिकाले पनि हामीले गर्न सक्छौँ। अब यसमा खासै स्ट्रक्चर हुनुपर्छ सबैमा भन्ने पनि छैन, तर यो भर्ब वान, भर्ब टू र भर्ब फाइभलाई चाहिँ हामीले स्ट्रक्चर अनुसार नै गर्न सक्छौँ। आज हामीले हेल्पिङ भर्बलाई अझै सुरुवात गर्न सकिएन, ठिक छ। अब हामीले यो is am are was वेयरको सम्बन्धमा, ह्याज have had do does डिडको सम्बन्धमा र अर्को के छ, भर्ब वान, भर्ब टू र भर्ब सम्बन्धमा आज छलफल गऱ्यौँ।
V5
अर्को मेथड भनेको आज हामीले सुरुवात मात्रै, आज हाम्रो होमवर्क पनि अलिक धेरै छ, त्यसलाई एक्चुअली सरमा चेक गरौँला। ल दोस्रो के होला? ल प्लिज, 1 2 3 मोडल भनेको त यो रहेछ, is am are was were has have had do does did यिनीहरू भयो। नेक्स्ट अर्को के हो?
1 2 3 4
1 2 3 4 मोडल। वानमा के हुन्छ?
Subject,
subject. टूमा के हुन्छ?
helping verb,
helping verb. थ्रीमा के हुन्छ?
main verb,
main verb. र फोरमा के हुन्छ?
object,
object. यसलाई के भनिन्छ? 1 2 3 4 मोडल है त। यसलाई के भनिन्छ? 1 2 3 4 मोडल। सब्जेक्ट भनेको के हो? कर्ता। हेल्पिङ भर्ब भनेको
सहायक क्रिया,
सहायक क्रिया। मेन भर्ब भनेको
मुख्य क्रिया,
मुख्य क्रिया। अब्जेक्ट भनेको
कर्म,
कर्म जसमाथि काम हुन्छ है त। अब यस अन्तर्गत मेन भर्बमा कुन कुन आउँछ? Verb 1, verb 3, verb 4।
1
Helping verb भन्नाले के के बुझिन्छ?
24।
Is am are, ल प्लिज हजुरहरूलाई कण्ठ छ कि छैन? Was were, is am are was were, अरू के के हो?
Do does
होइन, be being been.
Being
Be been been.
Be being been कतिवटा?
3 8।
आठवटा,
आठवटा बी भर्ब, ठिक छ। त्यसपछि के के हो?
Has have has do does did.
Has have had Do does did, do does did कतिवटा भयो?
6।
छवटा,
6वटा। यिनीहरूमध्ये is am are was were has have had do does did यिनीहरू मेन भर्ब पनि हुन सक्छ। हामीले योभन्दा अगाडि पढ्यौँ नि होइन र?
Yes.
अघि मेन भर्बमा पनि पढ्यौँ है।
Be being been बाहेक sir.
be being बिन बाहेक अरू चाहिँ मेन भर्ब हुन सक्दो रहेछ। यो विषयमा हामीले छलफल गऱ्यौँ। त्यसै गरी shall will,
Will,
Shall we, should, would, can, could,
should, would, अरू can could, can could, अरू ल भोलि हजुरहरूले यो हामीले कण्ठ गर्नै पर्ने।
may, might,
Shall will, should, would, can, could, may, might,
must.
Must. अरू dare पछि not आयो भने मात्रै है, डेयर पछि नट आयो भने मात्रै एक्जुलरी भर्ब हुन्छ, हेल्पिङ भर्ब, नत्र मेन भर्ब हुन्छ।
dare, dare,
निडको पछाडि पनि नट लाग्यो भने मात्रै यो हेल्पिङ भर्ब हुन्छ, नत्र मेन भर्ब हुन्छ। त्यसैले डेयर र निडको पछाडि ब्राकेटमा नट राख्ने गरिन्छ, नत्र मेन भर्ब भइहाल्छ त्यो। ल, shall will, should, would, can, could, may, might, must, dare not, need not, अरू
ought to use
may, might, must, dare not, need not, need not, OUGHT, ought to, ought to, use to. Ought नभएर यो ओट टु भन्ने गरिन्छ। कति? 1 2 3 4 5 6 7 8 9 10 11 12 13। कतिवटा भयो? 13। टोटल कति भयो? टोटल
27.
27। यो 27 मध्ये कुन कुन एक्जुलरी भर्ब हुँदैन? Be been.
B B
Okay, जम्मा 27। यसमा कति घट्यो? -3।
24 what? Auxiliary verbs, AUXILIARY, auxiliary verbs. 3 घट्यो भन्नुको मतलब बी बिङ र बिन, बी बिङ बिन र घट तिनवटा घट्छ। बी बिङ र बिन एक्जुलरी भर्ब्स हुँदैन, बी बिङ बिन बाहेक अरू एक्जुलरी भर्ब्स हुन्छ। भोलिको क्लास हाम्रो टोटल्ली यो हेल्पिङ भर्ब्समै केन्द्रित हुनेछ। Is am are, was were, be being बिनको प्रयोग कसरी, has have had, do does did हुँदै shall will, should would, can could, may might must, dare need. त्यसै गरी डेयर not, need not राख्नुको कारण एक्जुलरी भर्ब हुनको लागि अर्थात् हेल्पिङ भर्ब हुनको लागि पछाडि नट आउनै पर्यो। आउट टु युज टुबाट हामीले कसरी इङ्ग्लिसमा यिनीहरूको प्रयोग कसरी गरिन्छ, यिनीहरूबाट कसरी सेन्टेन्स बनाइन्छ। ल, त्यसपछिको क्लास यो हुनेछ। अब हामी होमवर्कमा, होमवर्क अलि लामो चाहिँ थियो, कन्भर्सेसनलाई सपोर्ट हुने होमवर्क थियो हामीसँग। ल, हेमा ओलीले पनि पठाउनु भएको रहेछ। त्यसै गरी ल रिजन खड्का, मनु राई, लक्ष्मीधर लामी, विकास कार्की, दिपा भट्ट, रेली तामाङ, पुनम भट्ट, मिना गिरी, अम्बिका खड्का, इन्दु पन्त, बालकेश्वर, निरु राई, लकेन्द्र कापड। ल ठिक छ हजुरहरूले। त्यसै गरी हामीले योभन्दा अगाडि बेसिकको डे 22मा हामी छौँ। अझै हामीसँग 38-40 दिन अझै क्लास बाँकी छ। हामी बेसिकको 22मा हिजोमा हामीले भर्बको बारेमा पढिरहेका छौँ। यो करिब अझै 2 महिनाको अवधिमा हामीले धेरै च्याप्टर्सहरू गर्नु छ। एकदमै हजुरहरूको एकदमै रेगुलर एटेन्डेन्स, एकदमै नियमित उपस्थितिको अपेक्षा पनि छ। ल ओके, यो होमवर्क अलि धेरै भएको छ, म यसलाई कम गरौँला। यो हिजो मैले यसलाई हटाउन पनि सकिनँ, प्लस यो पहिले पनि एकपटक प्र्याक्टिस गरिसकिएको पनि थियो र यसलाई रिभिजनको लागि कन्भर्सेसनमा सपोर्ट होला भनेर बनाइएको होमवर्क हो।
होमवर्क सजिलो छ सर, धेरै मात्र धेरै भएर मात्र।
धेरै धेरै भयो, मैले पनि त्यो फिल गरेको थिएँ। अब हजुरहरूले समय यो धेरै भयो भने त अलिक दिक्क 8-10वटा 10-15वटासम्म गर्न ठिकै हुन्छ। यो अलि बढी नै भयो कि जस्तो लागेको थियो, तर कन्भर्सेसनको लागि त फेरि जसले गर्नुभएको छ एकदम ठिक छ।
25-30वटा ठिकै हुन्छ सर।
यो अलिक बढी नै हो, यो यस्तो हटाउनु पनि सकिएन सर। यो हामीले फेरि जान्नै पर्ने कुरा पनि छ, अलिकति मिहिनेत गऱ्यौँ भने कन्भर्सेसनको लागि यो अलिकति लाभदायक होला भनेर।
हजुर सर।
ठिकै छ, प्र्याक्टिस गरेन भने कसरी सिकिन्छ?
बिचमा कन्भर्सेसन पनि हाम्रो अलिक टुट्या छ, होमवर्कहरूमा कन्भर्सेसन छैन, सुरु सुरुमा छ। मैले यो पहिला कन्भर्सेसन रिलेटेड होमवर्कहरूको त्यो जुन सोल्युसन छ त्यसको सबै पिडिएफ बनाएर पठाइदिउँला भन्ने सोच पनि राखेको, टाइम नै एभाइलेबल नभएर अलिक गाह्रो गाह्रो भएको छ। हजुरहरूले अध्ययन गर्ने र त्यसलाई फुल्ली कन्भर्सेसनमा अलि फोकस गर्नुपर्ने छ हामीले अब। ल, यसमा गुड मर्निङ सर म्याममा हामीले कसैले हामीलाई गुड मर्निङ सर म्याम भन्यो भने गुड मर्निङ, गुड मर्निङ मात्रै भन्दा हुन्छ अथवा गुड मर्निङ सर म्याम नै भन्न सकिन्छ। गुड मर्निङ सर भन्न सकियो। ल, यसको यो रिप्लाई भयो। जवाफहरू लेख्नु छ हामीले, राइट the replies भनेको छ होइन र, जवाफहरू लेख्नुहोस् भनेको छ। ल, मैले रिजन खड्काले गर्नुभएको होमवर्क साभार गरेँ। यसलाई वान अफ you हजुरहरूले सर र पढ्दै रिड मात्रै गर्नुभयो हुन्छ, कहीँ सच्याउनु पर्ने भए सच्याउला, यसलाई लामो समय नदिएर। ल Punam ma'am, Punam please can you unmute?
Good morning, sir.
Okay ma'am, ल हजुरबाटै सुरु गरौँ। ल सर रिड गर्दै जानु होला म्याम। एकजनाले एकजना बी हुनुहोस् न। ल Punam ma'am, Balkesh sir,
Yes sir, I am ready.
ल हजुरले चाहिँ ए भन्नुहोस् अनि म्यामले बी भन्दै जानुहुन्छ, सजिलो हुन्छ। ल
Good morning ma'am.
Good morning, sir.
What time did you wake up today, ma'am?
I woke up at 7 a.m., sir.
Did you have breakfast?
Yes, I did, sir.
Yes I had भन्ने होला कि did you have?
Yeah, I have.
Yes I had,
Yes, I did.
Yes,
I have.
I did.
ल ठिक छ, यस I did भन्दा पनि हुन्छ।
Yes, I had breakfast भन्दा पनि हुन्छ है त। Next.
Are you going to work today?
Yes, I am going to work today, sir.
I am going to work today. यसमा ठिक छ होइन? ल, के सच्याउनु परेमा यसो छलफल पनि गरौँला। ओके, अर्को next number 8।
How do you commute to work?
I commute to work by scooter.
Yeah, I go by vehicle पनि छ। I commute to work by scooter भन्ने कि on a scooter? On scooter.
On scooter. यदि हिँड्दै गयो भने I go on feet.
I commute to work on foot है। बाई भेहिकल भन्नु पर्यो। यदि स्कुटरमा गएपछि अन एसयुओटिआर स्कुटर भन्नु पर्यो। यदि पैदल गएपछि अन फुट भन्नु पर्यो है त।
Okay.
On a scooter भन्नुपर्ने पनि हुन्छ। अन अ स्कुटर भने पनि हुन्छ। On a scooter, on foot. Next.
Are you having lunch with anyone?
Yes, I am having lunch with my friend.
With my friends, ठिक छ। Next.
What will you have for lunch?
I will have rice, curry, and lentil for my lunch.
Okay, I will have rice, lentil and भन्दा राम्रो होइन? LENTIL. I will have rice, lentil and vegetable curry for lunch भन्दा राम्रो है त। For lunch. Next.
Do you have any plans after work?
No, I don't have any plans after work.
No, I don't Plans एकछिन है त।
What?
I don't have any plans after work. Next.
What time do you usually have dinner?
I usually have dinner at 8 p.m.
I usually have dinner around 8 o'clock. ठिक छ। Around 8 o'clock, लगभग 8 बजीतिर। ठिकै छ। Next.
What's for dinner tonight?
It will be rice and curry for dinner tonight.
Rice and curry for dinner tonight.
Tonight.
ठिक छ। टुनाइट भनेको आउँदो रात। डिनरको लागि के हुन्छ भन्दा it will be rice and curry for dinner tonight. ठिक छ होइन? Next.
Yes, sir. Do you need to buy groceries?
Yes, I need to buy groceries.
ठिक छ। Yes, I need to buy groceries. Next.
Are you watching anything interesting on the TV?
Yes, I'm watching telefilm.
Okay. Yes, I am watching. कि त हामीले नो I am not भन्नु पर्यो, नो मात्रै भन्दा पनि, कि त no I am not,
Not.
No I am not भन्नु पर्यो, कि चाहिँ हामीले sorry no I am not, कि त yes I am, okay yes I am WATCHING watching लेखेर यही चिज लेख्नु पर्यो होइन र? Yes I am watching अथवा no I am not watching. Next.
Do you prepare coffee or tea in the morning?
I prefer tea in the morning.
I prefer, हामीले टी हो भने टी, कफी हो भने coffee.
Are you reading any good books?
No, I am not reading any good books.
यदि यस I am भन्ने हो, यस I do होइन है त। यस I am कि चाहिँ no I am not भन्न सकिन्छ। कि त यस I am कि चाहिँ नो I am, अथवा हजुरले भने जस्तै yes I am reading some books Some good books अथवा no, I am not reading some book, good books.
What do you do to relax?
I make a TikTok and listen to songs and enjoy with my friends.
Good. I listen to SONGS songs and I meet my friends, I meet my FRIENDS friends and so on भन्न सकिन्छ है त। म साथीहरूलाई भेट्छु and so on. ठिकै छ, यसमा हामीले आफ्नै अरू आफ्नो अनुकूल थप्न सक्छौँ। Next.
What? Are you traveling anywhere soon?
Yes, I am traveling to Kathmandu soon.
Yes, I am traveling to dot dot soon. यदि छैनौँ भने no, I am not traveling anywhere भन्न सक्छौँ। यदि छैन भने के भन्न सक्छौँ हामीले? No, I am not के भन्न सक्छौँ हामीले? No, I am not traveling.
Anywhere.
No, I am not TRAVELING traveling anywhere भन्न सक्छौँ, होइन र? The next.
What do you usually do on the weekends?
I usually go to cinema hall to watch a movie. I travel new places and I do household work.
ठिक छ। I do the social works in the weekends अथवा हामीले अरू अरू भन्न सक्छौँ। Okay, I travel new places. म नयाँ ठाउँहरू भ्रमण गर्छु भन्दा हामीले I travel new PLACES places यस्तै यस्तै हामीले राख्न सक्छौँ। यसरी what do you usually do on the weekends? तपाईँले हप्ताको अन्त्यमा के गर्नुहुन्छ? I do the social works, comma दिँदै लेख्ने हामीले। I do the social works
in the weekend.
I travel new places थप्दै जान सक्छौँ र अन्त्यमा हामीले on the WEEKENDS weekends राख्न सक्छौँ है त। Next.
Do you have any hobbies?
Yes, I have some hobbies.
Yes, I do भन्नु पर्यो है, यहाँनिर अलिकति मिस्टेक भएको छ। यस I do भन्नु पर्यो कि चाहिँ के भन्नु पर्यो? Yes, I have I have some HOBBIES hobbies भन्नु पर्यो।
Yes, I have.
Yes, I have some hobbies. कि चाहिँ yes I do, yes I have भन्नु हुँदैन। कि हामीले यस I do मात्रै भन्नु पर्यो कि चाहिँ yes I have hobbies भन्नु। I have some hobbies. Next.
What your favorite types of music?
तपाईँको मनपर्ने खाले म्युजिक कुन हो?
My favorite type of music is like is melodious music, folk music, modern music, and so on.
Is folk अथवा folk, modern, folk music, modern music यसो भन्न सक्छौँ। My favorite type of music is folk music यस्तो भन्न सकियो। यहाँ एउटा म्युजिक लेख्न सक्छौँ हामीले। What's your favorite type of music? My favorite type of music is folk music है त। Next.
Did you exercise this morning?
No, I didn't.
No, I didn't. यदि हामीले गऱ्यौँ भने यस I did. यदि हामीले एक्सर्साइज यसको पछाडि सधैँ कमा लगाउनु पर्छ हामीले यस र नो पछि है त। नो I didn't भन्न सक्छौँ। Next.
What's the weather like today?
The weather is hot today.
I like winter season होइन, the weather is भन्ने हो। The WEATHER weather is कस्तो छ, कस्तो छ? हट छ भने हट, कोल्ड छ भने कोल्ड, सन्नी छ भने सन्नी। ओके, कस्तो छ त्यो भन्ने हो।
What's the weather like today भन्दा the weather is hot, cold, sunny, foggy, कुहिरो लागेको छ कि कस्तो छ? Next.
Are you going out tonight?
No, I don't.
No, no, I am not.
No, I am not.
No.
I am not going out
No, I am not going out tonight भन्ने हो। No, I am not going out tonight.
Tonight.
हामी त प्रश्न उत्तर दुवै दिन जान्नु पर्यो है। नो I don't नभनिकन हामीले नो I am not भन्छौँ यहाँ। No, I am not going out tonight. नै, म आज राति कतै जाँदै छैन। Yes, I am going to somewhere. I am going somewhere अथवा I am going to a party. Next.
What movie?
What movie are you going to see?
Are you going to see?
I'm going to see Nepali movie.
I am going to see भन्न सक्छौँ हामीले। I am going to see Nepali movie भनेर नेपाली मुभीको नेम भन्न सक्छौँ। अथवा I haven't any plan to watch movies. I don't have any plans भन्दा राम्रो होला। I don't have
I don't have any plans.
Any plan to watch movies. Next.
Do you cook often?
Yes, I do.
Yes, I cook every day अथवा हामीले के भन्न सक्छौँ? Yes, I do. ठिक छ।
What's your favorite dish to prepare?
I like to prepare rice, curry and lentil.
My favorite dish to prepare is पनि भन्न सक्छौँ है त। My favorite dish to prepare is kidney beans अथवा हामीले के भन्न सक्छौँ? What is your favorite dish? Nepali dish भन्न सक्छौँ। राइस, अरू के भन्न सक्छौँ? लेन्टिल एन्ड करी वा हामीले किडनी बिन्स के के हो यो भन्न सक्छौँ। Next.
How do you like your coffee?
I like black coffee.
तपाईँलाई कस्तो? I like black coffee. Next.
What did you do last weekend?
Weekend, गत साताको अन्त्यमा के गर्नुभयो?
I came to Biratnagar from Dhangadi.
Good. अथवा I went for shopping, okay, last weekend. I went for shopping last weekend. I went for shopping last weekend अथवा अरू अरू भन्न सक्छौँ। Next.
Do you have any plan for your next vacation?
Yes, I have some plans for next vacations.
I have many अथवा some plans. Yes, I have some plans for my next VACCATION. अब यो कतिपय त यति लामो नभने पनि हुन्छ, तैपनि अब राख्दा फर्मल आन्सरमा ठिकै हुन्छ। इन्फर्मलमा त हामीले यस मात्रै भने पनि हुन्छ, यस I do भने पनि हुन्छ। नेक्स्ट ल।
How often do you check your email?
I check
I check on my email once a week.
Twice a day. I check my email
Once a week.
Once a week, twice a day होइन र? यसरी राख्न सक्छौँ हामीले दिनमा दुई पटक। Next.
Do you prefer texting or calling?
I prefer calling.
यदि हामीलाई कलिङ मनपर्छ भने हामीले कलिङ भन्न सक्छौँ, टेक्स्टिङ मनपर्छ भने texting. Next.
What's your favorite social media platform?
I like WhatsApp.
TikTok and YouTube भन्नुभएको छ अथवा हामीले YOU YouTube. I like WhatsApp.
Okay, हामीले I like भन्न सक्छौँ, I L I K like भनेर राख्न सक्छौँ। I like TikTok and YouTube or any other. Next.
Do you like to travel?
Yes, I do.
Yes, I like भनेको मिल्यो कि मिलेन?
मिल्यो।
मिलेन, मिलेन। Yes, I like भन्नु हुँदैन। कि त yes, I do, कि त yes, I like traveling भन्नुपर्छ। Yes, I like भनेको मिल्दैन है। They don't use, तिनीहरूले प्रयोग गर्दैनन्। Yes, I like traveling भन्नु पर्यो कि do you like to travel? Yes, I like to travel भन्नु पर्यो। Yes, I like to TRAVL travel. Next.
What's the most interesting place you visited?
You visited.
You visited.
The most interesting place I have visited is Pokhara.
The most interesting place I have visited is Pokhara है त। हामीले यसलाई के भन्न सक्छौँ? The most important, the most interesting भनेको
रुचि।
रुचिकर।
रुचिकर ठाउँ, प्लेस। I visited भनेको मैले भेटेको।
मैले भेटेको।
I visited is भनेर हामीले ठाउँको नेम भन्न सक्छौँ है। The most interesting place I visited is. Next.
Do you have a lot of work to do this week?
Yes, I have.
Yes, I do. Yes, I है, यदि छैन भने नो, I don't.
Yes, I do.
डुबाट क्वेसन सुरु छ, डुबाट क्वेसन सुरु छ। Do you have भनेको छ। यस, I have होइन, कि त यस, I do, कि त no, I don't. Yes, I have भन्नु हुँदैन। Next.
How do you usually spend your evening?
I usually spend my evening time doing exercises.
I cook food, अरू I do exercise, के के छ हजुरहरूले आफूले जे गर्नुहुन्छ।
I go for walking.
Excuse me, sir. Excuse me, sir. So we can give to opportunity to other also. The other one also, because yeah, better we try to other.
Okay, okay.
Yeah.
Very, very good. Okay.
So many guys here. So please, please unmute, then try to speak.
Thank
This is very important for you.
Yeah. Okay, any two of you, please.
Okay. Thank you, sir.
Thank you, Balkesh sir and ma'am. Next, please, any two of you. Okay.
Yeah, please unmute without hesitation. Why you are all guys here? Then just listening also, listening only. Please try to understand this very, very important topic. Sure.
The Milan Karki and any new?
Okay, sure.
Please, please. Anyone.
Anyone.
What kind of book do you like to read?
Yeah. What kind of book? La Ganga, please. हजुरले पनि अनम्युट गर्नु होला। गङ्गा और दिपा म्याम को हुनुहुन्छ? ल इन्द्र सर
Okay, sir.
Yes, sir. Sir, better give to.
Ganga, ल ओके।
Okay, sir, no problem. Yeah.
Dipa म्यामले पनि unmute.
What kind of book do you like to read?
What kind of book do you like to read, Deepa ma'am?
I like stories book.
I like story books. Okay, I like story books to read. I like novels मात्रै भन्नुभए पनि हुन्छ। I like novels, N O V E L S, novels yeah to read. मलाई उपन्यासहरू पढ्न मनपर्छ।
Okay.
हामीले भन्न सक्छौँ। Next.
Are you meeting anyone for lunch tomorrow?
No, I am not meeting anyone for lunch tomorrow.
Yes, यहाँ I don't have any plans भन्नुभएको छ। यो पनि भन्न त मिल्छ, नमिल्ने नै होइन। No, I don't have any plans पनि भन्न सकिन्छ। Are you meeting anyone for lunch tomorrow? अथवा हामीले no, I am not No, I am not meeting anyone for lunch
For lunch.
For lunch tomorrow. अथवा हामीले यस पनि भन्न सक्छौँ। Okay, yes, I am meeting my friends for lunch tomorrow. यस्तो पनि भन्न सक्छौँ। Next.
Did you make any New Year's resolution?
Yes, I made New Year's resolution.
Yes, I did अथवा हामीले yes, I made some. Okay, yes, I made some. Yes, I made some. Did you make लाई हामीले yes, I made some. Yes, I made some New Year's resolutions. यस्तो भन्न सक्छौँ। New YERS year resolutions.
Resolutions.
RESOLUTIONS resolution.
Okay.
Next.
What do you usually have for breakfast?
What do you usually have for
I usually have bread and tea for my breakfast.
Yeah, bread and tea. यस्तो भन्न सक्छौँ हामी।
Breakfast.
And tea. I usually have bread and tea for breakfast भन्न पनि सकियो अथवा यति मात्रै भनेर पनि रोक्न सकियो। I usually have bread and tea मात्रै भन्दा पनि हुन्छ, फर ब्रेकफास्ट पनि राख्दा हुन्छ, केही फरक परेन। ओके, ठिक छ।
Okay.
Next.
How do you celebrate your birthday?
तपाईँ आफ्नो
I celebrate my birthday with my family and friends.
ठिक छ ल। Celebrate, CELEBRATE, celebrate my birthday यसरी पनि भन्नु।
Okay.
I invite my relatives, friends and
Some special to celebrate my birthday.
And do something special to celebrate my birthday. यसो पनि भन्न सकिन्छ।
Birthday, okay.
I invite my relatives, friends and do something special to celebrate my birthday. Next.
Okay. Do you have any siblings?
Yes, I have two sisters.
I have two sisters.
Okay. Okay. Have you ever lived in another country?
Have you ever?
Yes, I have lived in Kuwait.
यसरी यदि No, I haven't भन्नु पर्यो यहाँ।
Oh, no.
No, I am not yet in the another country होइन कि have you ever lived in another country भन्दाखेरि यदि यस्तो हो भने yes, I have lived in भन्नु पर्यो। Yes, I have lived in भन्दा आफ्नो देशको नेम भन्नु पर्यो र कि हामीले के भन्न सक्छौँ?
Kuwait. Okay.
No, I have never I have never never lived in another
No, I have not. I have never lived in another country.
Another Country.
हेर, यो दुईटा मध्ये एउटा भन्नु पर्यो। Yes, I have lived in भनेर देशको नाम कि चाहिँ no, I have never lived in another country, but I am planning to go abroad भन्न सक्छौँ हामी। Have you ever lived in another country को आन्सर दिँदा हामीले yes, I have lived in देशको नाम
पढ्न लागेको सुन्नु नै डिस्टर्ब हुन्छ।
यो हुन्छ है त। The next, last.
What's the last thing you do before you going to bed?
The last thing I do before the last thing I do before I go to bed is checking my phone.
Go to bed.
Sorry, before I go to bed. I watch social media before I go to bed, be debate अथवा the last thing I do before I go to bed is भनेर पनि राख्न सक्छौँ हामीले है त। ल, यसलाई हजुरहरूले एकदमै कन्भर्सेसनमा म्याक्सिमम युज गर्ने प्रयास गर्नुहोला। यसलाई नोटमा पनि सार्नुहोला, आफ्नो अनुकूल आन्सर लेख्ने प्रयास गर्नुहोला र कन्भर्सेसनमा म्याक्सिमम युज गर्नुपर्छ हामीले यसलाई है त। एनी अदर क्वेसन्स यसमा केही छ हजुरहरूको?
हजुर, हुन्छ, हुन्छ।
अलि लामो चाहिँ छ, तर पनि हजुरहरूले सार्नु होला यसलाई है त। नोटमा चाहिँ पछि हराउन सक्छ, के हुन सक्छ।
Okay sir.
Right.
Nothing, sir. But this very useful to us who want to like conversation. That is very important topic, sir.
Okay, अहिले हामीले यसलाई पूर्ण रूपमा प्र्याक्टिस गर्न त सकेनौँ। We couldn't practice here, but any time we can practice है त। हामीलाई जुनसुकै बेला पनि यो प्र्याक्टिस गर्न काम लाग्ने भएकोले हजुरहरूले कन्भर्सेसनको बेलामा अलिकति हाम्रो आधा घन्टा समय कन्भर्सेसनमा डेली यसलाई चाहिँ प्रयोग गर्नै पर्छ। Thank you, thank you so much आजलाई।
Okay, sir. Have a good morning.
Thank you, thank you so much.
Have a nice day.
Thank you, sir. Have a good morning.
Have a nice day, everyone.
Bye. See you.
Thank you. Happy Saturday, happy Friday.
Same to you, everyone. Have a nice day. Bye bye.
Bye.
So much.
र आजदेखि हामीले बेलुकी 6:30 बजे नयाँ क्लास सुरु गर्दैछौँ। यदि कोही सम्पर्कमा हुनुहुन्छ भने हजुरहरूले यसो जानकारी गराउन पनि सक्नुहुन्छ है त। ल, thank you.